यो अहिले म चोभार गणेशस्थानमा, उताको बाटो बल्खुबाट हामी चोभार आउन खोज्दाखेरि लगभग चाहिँ किर्तिपुरमा चाहिँ किर्तिपुरको चाहिँ युनिभर्सिटी जाने गेटसम्म पानी आइसक्यो भन्ने उसले। हामी यहाँ अहिले भैँसेपाटी हुँदै यतापट्टि आयौँ। बागमतीको यो विशाल रूप सायद मैले जिन्दगीमा देखेको छैन। पुरै पुरै उर्लेर आएको छ। उतापट्टिको हाम्रो त्यो कार्य विनायक हो क्यारे, कार्य विनायक चोभार गणेशस्थान पनि भन्छन् क्यारे, त्यो कुन चाहिँ विनायक अलिकति म कन्फ्युजन भएँ। त्यहाँ चाहिँ नि पुरै ऊ छोइसकेको छ, लगभग लगभग छोइसकेको छ। उतापट्टि पुलमा खतरा त्यो चोभारको गल्ती ड्राइपोर्ट, पारिपट्टि ड्राइपोर्ट एकदमै खतरनाक स्थितिमा छ नि बागमती उर्लेर आएको। यो सायद मेरो जिन्दगीमा चाहिँ नि मैले बागमती यति ठुलो विशाल रूप मैले रूपमा देखेको थिइनँ, आज चाहिँ नि देख्यो। सायद क्षति चाहिँ नि भयङ्कर भएको छ होला। खोला छेला खोला नालाको छेउतिर बस्नुहुने साथीहरू कुनै पनि ठाउँमा चाहिँ अझ आज चाहिँ सुन्नमा आउँदाखेरि नारायणी नदीदेखि लिएर सम्पूर्ण नदीहरू चाहिँ नेपाल अधिराज्यका नदीहरूमा चाहिँ एकदम खतराको स्थिति छ। तसर्थ तपाईँहरू चाहिँ जोगिएर बस्नुहोला र सतर्कता अपनाउनु होला, किनभने यो बेला चाहिँ अहिले विशेषै यो चाहिँ मौसम पनि त्यति यो डरलाग्दो किसिमको मौसमले गर्दाखेरि अझै मौसम विभागको अनुसार अझै एक दिन अझै भोलि बेलुकासम्म पानी पर्छ भन्ने उनीहरूको प्रक्षेपण छ। तसर्थ तपाईँहरू एकदम सतर्कता अपनाइदिनु होला। यो अहिले चाहिँ म ठ्याक्कै चोभार गणेशस्थानको पारिपट्टि भैँसेपाटी हुँदै आएको यो स्थितिमा छ। अब तपाईँ उतापट्टि त्यो पुललाई पनि चोभार गणेशस्थानको त्यो पुल, चोभार गणेशस्थान यो चोभार गणेशस्थानको पुलबाट चाहिँ गाडीहरू चाहिँ आउन दिइरहेको छ। तर त्यहाँ ट्राफिकहरूले चाहिँ त्यो बसेर पुलमा बसेर उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ घर जानु भनेर अनुरोध गरेको छन्। यो पारिपट्टि ल यो चाहिँ विशाल छ, विशाल गणेशस्थानको त्यो पार्टीसम्म आएको छ है पानी। आमामा यो चाहिँ नि योभन्दा अगाडिको अस्तिको त्यो सबभन्दा ठुलो भेलले पनि त्यहाँ छोएको थिएन। आज चाहिँ पुरै करिब करिब त्यो बागमतीको किनारमा चाहिँ गएर चाहिँ मान्छेहरू चाहिँ विभिन्न श्राद्ध गर्ने मान्छेहरू श्रद्धा गर्ने गर्छन्। त्यो ठाउँमा पुरै पानी छिरेको छ। स्थिति डामाडोल, रोडहरू यसरी भाँसिएका छन्, ठाउँ ठाउँमा रोडहरू पनि भाँसिँदै यता माथिबाट आएको पानीहरू म अलिकति नजिकै जाने कोसिस गर्छु, त्यहाँ जान त दिइरहेको छैन। पानी आकाशबाट रोकिने भन्ने उयो गरेको छैन। औ यहाँ त धेरै खतम हो, पानी यसरी बगेको छ रोडमै। जुत्ता पनि हेर्नु, बाढी खतरा छ है, खतरा स्थिति खतरा छ। म यताबाट अहिले यो चोभारको पुल उताबाट काठमाडौँ पुगिन्छ भने जिल्ला, यो ललितपुर जिल्ला, म अहिले ललितपुर जिल्ला साइडमा छु। म यहाँबाट तपाईँलाई चाहिँ कैद गर्न खोजिरहेको छु भने स्थिति एकदम यहाँबाट हेर्नुहोस् ल, यहाँबाट उर्ल्याएको छ। अझै म अझै उता लान्छु, पुलमा जान त दिँदैनन्, तैपनि कोसिस छ। जम्मै सुरक्षाकर्मी उद्धारको लागि सुरक्षाकर्मीहरू तयार भएर बस्नुभएको छ। अब यो पुलमा चाहिँ नि पुलको स्थिति यस्तो छ, डामाडोल छ, पुरा उर्लिरहेको छ। गणेशस्थानको स्थिति यस्तो छ। बागमती सबै काठमाडौँ मिश्रण भएर आएको विभिन्न नदीहरूको आएर यहाँ छ। ल म यतापट्टि एकपल्ट पुरै यहाँ सुरक्षाकर्मी चिठी लाउँदै हुनुहुन्छ। म एकैचोटि चाहिँ यहाँ चाहिँ एकदम रिक्स गरेर आइरहेको छु। यहाँ यतापट्टिको एउटा दृश्य कैद गर्न खोजेँ। यो चोबार गल्छी जसलाई चाहिँ मञ्जुश्रीले काटेको पनि भन्ने एउटा ऊ छ इतिहास हामीले पढ्छौँ, त्यही गल्छीबाट चाहिँ यो चाहिँ बागमती छिर्छ, बागमती एक्जिट हुन्छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ यही गल्छी हो। यो गल्छी चाहिँ निकै निकै गहिरो गल्छी, यति माथि पानी आएको छ गल्छी निकै। र यतापट्टिबाट कार्यविनायक त्यही हो, कार्यविनायक भन्छ त्यो, ए जलविनायक भन्छ गाडी होला यसलाई, जलविनायक। ल सुरक्षाकर्मीहरू पनि आउनु भइसकेको छ। स्थिति यस्तो छ। पुल मान्छेहरू धेरै छन्। यो छ। ल साथीहरू, स्थिति डामाडोल छ। अझै एक दिन पानी पर्छ भन्ने छ 24 घन्टा। ल हो, ल यो पुलमा बस्न चाहिँ नदिने, पुलमा बस्न नदिने रे सुरक्षाकर्मीले चाहिँ पुलमा नबस्नुहोस् भन्नुभएको छ। यो स्थिति यस्तो छ। हेर्नुहोस्, पहिले देख्नुभएको थियो तपाईँहरूले बागमती, यो बागमतीको यो विशाल रूप हरेक 12 वर्षमा चाहिँ यो रूप खोलाले चाहिँ नि आफ्नो चाहिँ नि एरिया, आफ्नो चाहिँ नि जमिन आफ्नो ओगट्छ भन्छ। त्यही आज चाहिँ 12 वर्ष भयो होला सायद, 12-13 वर्ष, 12-13 वर्ष पानी परिरहेछ, पानी रोक्ने ठाउँ भयो। ल धन्यवाद साथीहरू, कतिजनाले हेर्नुभएको थियो? ल 19 जना साथीहरू हुनुहुँदो रहेछ। ल म चाहिँ नि अब यहाँबाट गएँ। पानी पर्न रोकियोस्, बाढीको क्षति कम होस् र धनजन क्षति कम होस् भन्दै सबै साथीहरूलाई चाहिँ खोलाको छेउमा नजानको लागि अनुरोध गर्दै म यो फेसबुक लाइभबाट चाहिँ म बिदा हुन्छु। नमस्कार, धन्यवाद।